तथा स्वागत अभिवादन उपस्थित भएको छु म कृष्ण अर्याल। आज हामी तपाईलाई सन् 1870मा एउटा सम्भ्रान्त परिवारमा या एरिस्टोक्रेटिक फ्यामिलीमा जन्मेका रसियन साहित्यकार इभान बनिनको चर्चित कथा सन स्ट्रोकको अनुवाद सुनाउनेछौँ। मस्को विश्वविद्यालयबाट अध्ययन पूरा गरेपछि तत्कालीन रसियाको गिर्दो स्थितिलाई लिएर लेखन कलामा प्रवेश गरेका बनिनले विशेषतः कथा विधामा ख्याति प्राप्त गरेका छन्। The Gentleman from San Francisco र the grammar of love संग्रहबाट विश्वविख्यात लेखक कहलाएका इभान बनिनले यही कारण साहित्यका लागि दिइने पुस्किन पुरस्कार साथै सन् 1931मा नोबेल पुरस्कार हात पार्न सफल भएका थिए। विशेषतः प्रकृतिको सुन्दरता र मानिसको क्षणिक उन्माद बीचको परिस्थितिलाई समेटेर कथा लेख्ने नोबेल पुरस्कार विजयी विश्व साहित्य सर्जक इभान बनिनको मृत्यु 83 वर्षको उमेरमा सन् 1953मा भएको थियो। आजको कार्यक्रममा हामी तपाईलाई यिनै साहित्यकार इभान बनिनको कथा सन स्ट्रोकको अनुवाद सुनाउनेछौँ। एउटी महिला जो विवाहित हुन् र एउटी 3 वर्षकी छोरीकी आमा बनिसकेकी छन्, उनी त्यतिबेला बाहिर कतै समुद्री यात्रामा निस्केकी थिइन्। उनको नजिकै एकजना लेफ्टिनेन्ट बसिरहेका थिए। उनीहरूको अघिल्तिर अन्धकार थियो र त्यस अन्धकारबाट हावाको चिसो सिरेटो बहेर आयो र उनीहरूको अनुहार समेत चिस्याएर आयो, जबकि उज्यालो उनीहरूको अघिल्तिरबाट क्रमशः हट्दै थियो। भोल्गा जत्तिकै जीवन्त त्यो इन्जिनको बाफ घुम्दै गयो, जस्तो कि त्यो पुलको माथिल्लो भागसम्म घुम्दै पुगेको होस्। छोटो यात्रा नै किन नहोस्, श्रीमतीको माया नपाएको लेफ्टिनेन्टले उनको हात समात्यो अनि श्रीमानको मायाले सन्तुष्टि नपाएकी उनले नयाँ स्पर्शसँगै लजालु मुस्कान छोडिन्। उनका कोमल हातहरूको स्पर्शको पीडाले लेफ्टिनेन्ट निकै आहत भयो र उसले सोच्यो कि त्यो पातलो कपडाभित्रको तिनको शरीर महिनौसम्म दक्षिणी समुद्र किनारको तातो बालुवाले पुरै डढेको हुनुपर्छ। यही भावसँगै लेफ्टिनेन्टले बिस्तारै बोल्यो, हुन्छ, हामी यहीँ झरौँ। कहाँ? तिनले छक्क पर्दै सोधिन्। यही किनारमा। किन? उनले प्रश्न राखिन्। ऊ मौन रह्यो। तिनले आफ्नो हत्केला अझै पनि उसको उष्ण गालामा अड्याइरहेकी छन्। तिमी त कस्ती छिटै झरिहालौ न, उसले दोहोऱ्यायो। म तिमीलाई फेरि अनुरोध गर्दछु। उफ, हुन्छ, तिमीलाई जस्तो लाग्छ गर। यति भनिसकेर तिनी अर्कोतिर फर्किन्। स्टिमर त्यो हलुका प्रकाशबीच देखिएको ढुङ्गे किनारमा पुगेर अचानक रोकिँदा ती दुवै झण्डै एक अर्कामाथि खप्टिन पुगे। जहाजका डोरीहरू तिनीहरूको टाउको माथिसम्म लत्रिन आइपुगे। जहाज घुम्न थाल्यो, पानीको सतह कम्पित भयो र जहाज अनियन्त्रित भयो। यतिखेर तिनीहरू त्यो सानो सुस्त किनारबाट अगाडि बढिरहेका थिए र उनीहरू आफ्नो गोली गाँठासम्म डुब्ने बालुवा माझ हिँड्दै थिए र अन्तत चुपचाप तिनीहरू धुलो मैलोयुक्त टाँगामा झरे। त्यो ठाडो उकालो सडक धुलै धुलो बीच टुटे फुटेका अनियमित ल्याम्प पोस्टहरू एउटा अन्त्यहीन क्रम लाग्दथ्यो। त्यहाँ एउटा चोक थियो, केही प्रशासकीय भवनहरू थिए, घण्टाघर थियो भने ग्रीष्मकालीन रातको उष्णता पनि त्यस ठाउँमा अनुभव गर्न सकिन्थ्यो। टाङ्गा चालक एउटा उज्यालो गेटको अगाडि रोकिन पुग्यो र त्यहाँको स्थिति खुल्ला ढोकाहरूबाट तलतिर ओर्लिने भर्याङबाट स्पष्टसँग देख्न सकिन्थ्यो। यो हुँदै तिनीहरू एउटा ठूलो तर गुम्म परेको कोठाभित्र पसे, जुन सूर्यको प्रकाशको कारण अझैसम्म तातै थियो। झ्यालमा सेतो पर्दा हालिएको थियो। चुलो माथिको सिसायुक्त भागमा दुईवटा मैनबत्तीहरू राखिएका थिए। तिनीहरू कोठाभित्र पसिसकेपछि र वेटरले ढोका बन्द गरिसकेर बाहिर जाने बित्तिकै लेफ्टिनेन्टले हतारपूर्वक तिनलाई अङ्गालोमा बाँध्यो र तिनीहरू दुवै यस्तो आनन्दमय ढङ्गले चुम्बन गर्न लागे कि त्यो घटना उनीहरूका लागि पछाडिसम्मको सम्झिन लायक विषय बन्यो। र तिनीहरू दुवैले भने कि कसैले पनि यस्तै किसिमको उत्कृष्ट आनन्द यसअघि कहिल्यै अनुभव गरेका थिएनन्, यद्यपि उनीहरू दुवै विवाहित थिए। भोलिपल्ट 10 बजे बिहान वातावरण घमाइलो, उष्ण एवं उत्साहपूर्ण थियो।
चर्चका घन्टीहरू बजिरहेका थिए। बजार वरपर मधुर आवाज सुनिन्थ्यो। त्यहाँ पराल एवं अलकत्रको गन्ध आइरहेको थियो, जस्तो कि त्यो पूरा रसियन सहरको नै विशेषता बनिसकेको थियो। त्यो रात कसरी बित्यो उनीहरूले नै चाल पाएनन्। पर्दामा छेकिएर उनी उठिन्, पछाडिपट्टि गइन् र करिब 5औं मिनट भित्रमा नुहाइसकेर लुगा लगाइन् र त्यति बेला तिनी भर्खर सत्र लागेकी ठिटी जस्तै देखिन्। त्यो बिहान तिनी केही विचलित भइन् र पनि पहिले जस्तै साधारण प्रसन्न एवं केही निर्णायक देखिन्। हामी फेरि पनि सँगै यात्रा गर्नुपर्छ, उसले भन्यो। हुन्न हुन्न मेरो प्रिय, उनले विरोध गरिन्। तिमी अर्को डुङ्गा नआउँदासम्म त्यहीँ बस्नुपर्छ। यदि हामी सँगै गयौँ भने सबै चिज बिग्रनेछ र म त्यस्तो चाहन्न। कृपया मलाई विश्वास गर, म त्यस किसिमकी आइमाई होइन जसले तिमीलाई सोच्न बाध्य गराओस्। यहाँ जे जति भए त्यस्तो यसअघि कहिल्यै भएनन् र यसपछि पनि हुने छैनन्। यस्तो लागिरहेछ कि मैले एक प्रकारको हीनता बोध महसुस गर्दैछु, अथवा अलिक स्पष्ट भाषामा भन्दा हामी दुवैले घामको प्रचण्डता बीच एउटा अद्भुत अनुभव गरेका छौँ। लेफ्टिनेन्ट सामान्य रूपमा तिनको कुरासँग सहमत भयो। प्रसन्न र उत्साहित मुद्रामा उसले तिनलाई टाङ्गाद्वारा त्यस किनारसम्म पुर्यायो, जुन बेला गुलाफी रङको स्टिमर पनि ठिक्क छुट्न लागिसकेको थियो र उसले त्यही अन्य यात्रुहरूको माझमा नै तिनलाई चुम्यो। त्यत्तिकै उत्साह बोकेर ऊ होटलतर्फ लाग्यो, तर उसलाई त्यति बेला भने त्यो होटल राम्रो लागेन। तिनी बिनाको त्यो कोठा केही भिन्दै पायो उसले। यद्यपि त्यो पूर्णतया तिनकै स्मृतिले भरिएको थियो र पनि रित्तै थियो। उसलाई अचम्म लाग्यो, कोठामा अझै तिनले प्रयोग गर्ने अंग्रेजी अत्तरको सुगन्ध आइरहेको थियो। तिनले खाँदा खाँदै छोडेको कप अझै पनि थालीमा नै थियो, तथापि तिनी त्यहाँ थिएनन्। लेफ्टिनेन्टको मुटु केही विचलित भयो ताकि उसलाई छिट्टै चुरोट पिउने इच्छा भयो र त्यसपछि ऊ कोठामा यताउता हिँड्न थाल्यो। अनौठो भयो, उसले हाँस्दै चर्को स्वरमा बोल्यो, यद्यपि उसका आँखामा आँसु थियो। मलाई विश्वास गर, म त्यस किसिमकी आइमाई होइन जसले कि तिमीलाई निर्देशित गरोस्। र यतिखेर भने तिनी गइसकेकी छन्, एउटी अनौठो किसिमकी आइमाई। पर्दा एक भागपट्टि तानिएको थियो। बिस्तारा अझै पनि तयार भइसकेको थिएन र उसले यस्तो सोच्यो कि उसलाई फेरि त्यो बिस्तारा हेर्न मुस्किल परिरहेको थियो। उसले पर्दा मिलायो र झ्याल बन्द गर्यो ताकि बजारको हल्ला एवं गाडाहरूको कटकट आवाज सुन्न नपरोस्। पर्दा मिलाइसकेपछि ऊ आराम कुर्सीमा बस्यो अनि त्यही नै त्यस अपरझट भेटको अन्त्य थियो, किनकि तिनी गइसकेकी थिइन् र यतिखेर ऊबाट धेरै टाढा भइसकेकी थिइन्। ऊ किङ कर्तव्य विमूढ कुर्सीमा बसिरह्यो, सूर्यको किरणले टल्किरहेको नदीलाई हेरिरह्यो। ती पहेँला बालुवाको किनारहरू, पर पर गइरहेका डुङ्गाहरू, परको टलकदार पानीको सतह एवं आकाश। वास्तवमै त्यो लेफ्टिनेन्टले अब तिनीहरूलाई विदाई गरेको छ कि अब फेरि तिनीहरू कसरी भेट हुन सक्लान्? अन्तत उसले सोच्यो, कुनै न कुनै कारणले म त्यो सहर जानेछु जहाँ तिनको श्रीमानसँग, तिनकी 3 वर्षकी छोरीसँग र सम्पूर्ण परिवारसँग जसरी पनि भेट्नेछु, जहाँ हरेक दिन तिनको सफल नेतृत्व भएको होस्। म त्यो सहर अवश्य जानेछु। अकस्मात उसले यस्तो सोच्न पुग्यो कि त्यो सहर नै एउटा असामान्य रूपमा उसको अगाडि चित्रण हुन थाल्यो, जहाँ तिनी एक्लै उसैको सम्झनामा अल्झेर बसिरहेकी हुनेछिन्, अथवा त्यही क्षणिक भेट सम्झेर, त्यो चाँदनी रात सम्झेर जसलाई अब उसले फेरि कहिल्यै भेट्न सक्ने छैन। यस प्रकारको अनौठो सोचाइले उसलाई मर्माहत तुल्यायो। अह, यस्तो त हुनै सक्दैन, जुन कि बिल्कुल अप्राकृतिक, अप्रासंगिक र आश्चर्यपूर्ण थियो। र उसले आउँदा दिनहरूमा हुन सक्ने जीवनका अस्तित्वगत सवालका मूल्य र अर्थहीन सम्भावनाहरू समेत सोच्यो, जसले उसलाई पीडाजन्य स्थितिमा पुर्यायो। कस्तो दुष्ट कुरा, सोच्यो उसले र कोठामा पुनः ओहोर दोहोर गर्न लाग्यो। उसले अझै पनि पर्दा पछाडिको त्यो बिस्तारा सकेसम्म हेर्न चाहिरहेको थिएन। होइन, मलाई के हुँदैछ? कसले सोच्छ होला कि पहिलो भेटमा नै त्यो पनि विवाहित, अनि तिनी यतिखेर के गर्दै होलिन्, अथवा वास्तवमै तिनीलाई कस्तो भइरहेको होला?
सम्भवतः यो घामको प्रचण्डता बीचको त्यही घटना जस्तै हुनुपर्छ। तर अफसोच, मैले भने यस निरीह भूमिमा तिनी बिना नितान्त एक्लो रूपमा सिंगै दिन बिताउनु पर्दैछ। उसले तिनलाई त्यस रूपमा सम्झ्यो जस्तो कि तिनी थिइन्, अर्थात् तिनका अधिकांश बानीहरू उसले सम्झ्यो। यसबाहेक घामले डढ्दाखेरिको तिनको वासना एवं तिनको त्यो मलिन लुगाको वासना, उनको त्यो मजबुत शरीर, जीवन्त शैली एवं उत्साही तिनको स्वर सबै सम्झ्यो उसले। बिस्तारै अर्थात् अलिक ढिलै भए पनि मायाको अनुभव बुझ्न तिनको त्यो नारी स्वभाव उसले अझै पनि बिर्सन सकेको छैन। त्यो नारी स्वभाव जसले उसलाई अझै पनि अधिक प्रभाव पारिरहेको छ। खास गरी त्यही हिजोको घटना जसका बारेमा उसले परिकल्पना गरिहाल्न भ्याएको पनि थिएन र चाहेको पनि थिएन। त्यसले उसलाई फेरि सतायो। उसले अगाडि सोच्यो, त्यो क्षण जसका स्मृतिमा बाँचेको एउटा मानिसले यस किसिमको निरीह अवस्थामा कसरी भुल्न सक्ला र? त्यो पनि त्यही समुद्री किनारमा बेग्ला बेग्लै दम्पति। अब उसको लागि कतै मन भुलाउनु वा अन्यत्र कतै जानु आवश्यक भइसकेको थियो। उसले दृढ मुद्रामा आफ्नो टोपी उठायो, उत्सुकता साथ अगाडि बढ्यो र तल भर्याङसम्म दौडँदै गयो र मूल गेटमा निस्क्यो। अब ऊ कता जाने हो? ठिक गेटमै एकजना ड्राइभर यात्रुको प्रतीक्षामा खडा थियो, जसले शानदार कोट लगाएको थियो र श्रृङ्गार पटारका साथ ऊ त्यहाँ उभिरहेको थियो। लेफ्टिनेन्टले त्यस ड्राइभरलाई अचम्मित भएर हेर्यो कि कुनै एउटा ड्राइभर जस्तो मानिसलाई कसरी यस किसिमको ठाँटसहित बस्न सम्भव छ। उसले मन मनै सोच्यो, स्पष्ट रूपमा यस सिङ्गो सहरमा म मात्रै ज्यादै आहत भएको रहेछु। बजार अस्तव्यस्त देखिन्थ्यो। बजारका केही आइमाईहरू चौरमा बसेर उसको ध्यान आकृष्ट गर्ने प्रयास गर्दै थिए। नजिकै मन्दिरमा घण्टा बजिरहेको सुनिन्थ्यो। नजिकै बगैँचामा फूल झुलिरहेको देखिन्थ्यो। नदी एउटा टलकदार स्टिल जस्तै देखिएको थियो। गर्मी बढिरहेको थियो, त्यसैले उसका टाँकहरू पनि ताते, टोपभित्रको पुरै भाग पसिनाले भिज्यो अनि उसको अनुहार तातोले रातै देखिन थाल्यो। होटल फर्किसकेपछि उसले त्यस ठूलो शीतल एकान्त भान्सा कोठामा अभूतपूर्व एवं मनमोहक शान्ति पायो। उसले आफ्नो टोपी फुकाल्यो र खुल्ला झ्यालको अघिल्तिरको एउटा सानो टेबलमा बस्यो। त्यहाँ चिसो बतास चलिरहेको थियो। उसले तत्कालै एक कप चिसो सुप मगायो, पिउन थाल्यो। यति बेला उसलाई त्यहाँका हरेक चिजहरू सुन्दर लागिरहेका थिए। त्यो भिडयुक्त सहरमा उसले एउटा अतुलनीय सुखको अनुभव गर्यो र त्यहाँको काँक्राको मिठो अचारसँगै थुप्रै गिलास नसा पियो उसले। यसै गरी उसले त्यो सानो सिसी पुरै रित्यायो र सोच्यो कि नसामा उसले सबै कुराहरू सजिलै भुल्नेछ, ताकि ऊ आफ्ना सम्पूर्ण दुःखहरू भुलेर सुखमा रमाउन सक्नेछ। तर यसले उसको उत्तेजना मात्र बढायो। त्यसैले उसले सुप हटायो र कालो कफी मगायो, चुरोट तान्दै र एउटा टेलिग्रामको बारेमा सोच्यो र मन मनै भन्यो, यस उपरान्त मेरो जीवन पूर्णतया तिम्रो हो, अर्थात् मेरो मृत्युसम्म मेरो जीवन तिम्रै हो। एउटा ठूलो पर्खालयुक्त घरमा ऊ पुग्यो, जसले हुलाक र टेलिग्राफ अफिसलाई ओत दिएको थियो। ऊ त्रसित मुद्रामा रोकियो। उसलाई तिनी कुन सहरमा बस्छिन् भन्ने कुराको ज्ञान थिएन। तिनको श्रीमान पनि छन् भन्ने कुरा उसलाई थाहा थियो र तिनकी 3 वर्षीय छोरी छन् भन्ने पनि थाहा थियो उसलाई। तथापि उसलाई ती केटीको न त वास्तविक नाम नै थाहा भयो, न त थर नै। साँझको त्यो समयमा उसले तिनको नाम धेरै नै पटक सोधेको त हो, तर तिनले भने हरेक पटक हाँस्दै यस्तै भन्थिन्, म को हुँ भन्ने तिमीलाई जान्नै पर्छ र? म मारिया ग्रिन हुँ, अर्थात् परी, अथवा सामान्य अर्थमा मायालु परदेशी। के यति नै तिम्रो लागि पर्याप्त छैन र? यसपछि उसले सोकेसमा राखिएको एउटा चौडा छाती भएको सैनिकको तस्बिर हेर्यो। नजिकै आफ्नै दुलहीलाई पनि देख्यो, तर यसलाई तुरुन्तै बिर्सने कोसिस गर्यो र फेरि घामको प्रचण्ड असर माझको सोही आनन्दमय प्रेमलाई सम्झिन थाल्यो।
यसैबीच म कहाँ जाउँ, म के गरौँ, एउटा समाधानविहीन जटिल प्रश्न उसको मस्तिष्क र आत्मामा समेत प्रवेश गर्यो। सडक सुनसान थियो, घरहरू उस्तै किसिमका मध्यम स्तरका देखिन्थे। सडक पेटी सेतै धुलोले छोपिएको थियो, जसले गर्दा सम्पूर्ण वस्तुहरू अस्पष्ट देखिएका थिए। धेरै परतिर भने सडक स्पष्ट देखा परेको थियो। बादलविहीन क्षितिजबाट लिलाक फूलको जस्तो रंग परावर्तित भएको देखिन्थ्यो। उसले उनलाई दक्षिणी भेगको सम्झना गराएको थियो त्यति बेला, त्यो उसले अहिले झलझली सम्झ्यो। लेफ्टिनेन्टले बिस्तारै आँखा दौडायो चौरतर्फ, एक तमासले हेर्यो, यताउति घुम्यो, हिँड्यो र पुनः फर्केर होटलमै आयो। फर्केपछि उसले आफूलाई ज्यादै थकित पायो, जस्तो कि ऊ युद्धबाट फर्कँदैछ। होटलको कोठामा मात्र एउटा काँटा जुन तिनले बिर्सेकी थिइन्, बिस्तारा नजिकैको सानो टेबलमा थियो। उसले ज्याकेट खोल्यो र ऐनामा हेर्यो। उसको अनुहार एउटा अधिकृतको अनुहार, घामले डढेको फिरन्ते प्रेम रोगीको अनुहार। उसका आँखा निला देखिन्थे, बुट धुलै धुलोले ढाकिएको थियो। कोठाका झ्याल खुल्लै थिए, पर्दा तलसम्म झारिएको थियो। हल्का बतास समय समयमा कोठाभित्रसम्म आउँथ्यो। यो शीतलसँगै उसले आफ्ना हातहरूमा टाउको अडायो र आकाशतर्फ हेर्न लाग्यो, जस्तो कि तिनी त्यसै सहरमा आएकी छन् र जुन अरू कुनै पनि सहरभन्दा फरक छ। र यी सब सोचेर उसका आँखाहरूबाट ताता आँसु ढिक्का बगे र अन्तत ऊ निदाउन पुग्यो। जब उसले आँखाहरू खोल्यो, तब उसले पर्दाबाट साँझ पखको रातो सूर्य देख्यो। हावा बिल्कुल बन्द थियो, कोठा गुम्म थियो र उसले हिजो र आजको बिहानी बीचमा तुलना गर्दा के पायो भने यसबीच दशौं वर्ष बितिसकेको थियो। त्यति नहतासिकनै ऊ उठ्यो, अनुहार धोयो, पर्दा एक छेउतर्फ तान्यो र नोकरलाई बोलाउन घन्टी बजायो र लामो समयसम्म चिया पिएर बितायो। त्यसपछि उक्त लेफ्टिनेन्टले एउटा ट्याक्सी बोलायो, आफ्ना सरसामानहरू होटलबाट निकाल्न लगायो र रातो रङको सिटमा बस्यो र अन्तत नोकरलाई 5 रुबल दिएर पसिना पुछ्यो। ट्याक्सी गुडाउन पूर्व ड्राइभरले आश्चर्य व्यक्त गर्दै भन्यो, "सर, के मैले नै तपाईलाई हिजो यहाँ ल्याएर छोडेको थिएँ, होइन र?" लेफ्टिनेन्टले गरौँ गरी टाउको हल्लायो। जब ऊ गन्तव्यमा पुग्यो, त्यति बेला ग्रीष्मकालीन त्यो साँझ अरू गाढा भइसकेको थियो भने भोल्गाको किनार वरपर विविध रङका ज्वालाहरू देखिन्थे। स्टिमर इन्जिनको अघिल्लो भाग पनि उज्यालो देखिन्थ्यो। ऊ हिजो जस्तै गरी स्टिमरमा चढ्यो। हिजो जस्तै त्यहाँ आज पनि उसले उस्तै आवाज महसुस गर्यो। आफ्नो पैताला तल जमिनमा उसले केही निस्तेजपन पायो। पानीको तेजयुक्त प्रभाव घटिरहेको महसुस भयो उसलाई। हिजो ऊ कसैको आत्मीय बनेको थियो, तर आज ऊ एक्लो छ। आज फेरि त्यो ग्रीष्मकालीन सूर्य अस्तायो। अरू बढी फिक्का, निराशयुक्त एवं परिवर्तनशील बनेर भने चन्द्रमा उदायो, तर हलुका मधुरो प्रकाशमा मात्र। लेफ्टिनेन्टले दुई हातले टाउको थिच्यो, आँखा चिम्ल्यो र हिजोको घटना बिर्सने हजार कोसिस गरिरह्यो। लाग्छ उसको यही कोसिसमा एक दशकको समय बितिसकेको हुनुपर्दछ। आजको कथा सन स्ट्रोक बाई इभान बनिनलाई यहीँ बिट मार्दै अर्को साता भेट हुने बाचा गर्दै यो प्रस्तोता कृष्ण अर्याल छुट्टिने अनुमति माग्दछ। यहाँका हरेक पल हाँसी खुसी बितुन्। हवस् त, नमस्ते।